सम्मान गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। र हामीले लामो बलिदानीपूर्ण सङ्घर्षबाट जनताका प्रतिनिधिहरूबाट, निर्वाचित प्रतिनिधिहरूबाट बनाएको संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्ने क्रममा आजको यो ठाउँमा आइपुगेका छौँ। संविधान निर्माणका समयमा जनताका आशा र अपेक्षाहरू, आकाङ्क्षाहरू विभिन्न रूपमा प्रकट भएका थिए। सबै अपेक्षा र आकाङ्क्षाहरूलाई संविधानमा समाविष्ट गर्न सम्भव हुँदैन थियो, तर पनि हामीले सबै प्रकारका विशेषताहरूलाई नेपाल राष्ट्रको परिचय र पहिचान बनाउने उद्देश्यका साथ संविधानलाई विश्वकै जनअधिकारले सम्पन्न संविधानका रूपमा निर्माण गर्न सफल भयौँ। र आज हाम्रो संविधान मौलिक अधिकारका दृष्टिकोणले अत्यन्त उत्कृष्ट संविधान बन्न पुगेको छ। र यो बीचको अवधिमा हामीले मौलिक अधिकारको कार्यान्वयनका लागि कानुन बनाएर चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लैजाने कुरामा महत्त्वपूर्ण सफलता हासिल गरेका छौँ। र अब नेपाली जनता अधिकार सम्पन्न भएका छन्। अब कुनै पनि नेपाली जनताले सरकार विहीनताको, अभिभावक विहीनताको अनुभूति गर्नुपर्ने छैन। राज्य जनताका साथमा छ। जनताको दुःख सुख र कल्याणका लागि काम गर्नका लागि राज्य अगाडि बढिरहेको छ भन्ने कुरा म यहाँ तपाईँहरूका बीचमा राख्न चाहन्छु। लामो समय नेपाली समाजमा अधिकारका लागि सङ्घर्ष गर्दाखेरि जनताको जीवनस्तरमा परिवर्तन आउन सकेन, राज्य सफल र सक्षम हुन सकेन। आज हामी जनताको अधिकारले सम्पन्न भएको संविधान प्राप्त गर्न सफल भएका छौँ। जनताहरू अधिकारका दृष्टिकोणले अधिकार सम्पन्न बनेका छौँ। यस्तो अवस्थामा हामीले सङ्घर्षबाट प्राप्त भएका अधिकारहरूलाई व्यवहारमा प्रयोग गर्नका लागि राज्यलाई सक्षम र बलियो बनाउनु आवश्यक छ। राज्य बलियो भयो भने मात्रै जनता बलिया हुन सक्छन्, राज्य सक्षम भयो भने मात्रै जनता सक्षम हुन सक्छन्। यो मान्यताका आधारमा अब नेपाली जनताले राज्यलाई बलियो बनाउने अभियानमा साथ दिनु जरुरी छ, किनकि यो राज्य जनताको राज्य हो। जनताले आफ्नो सङ्घर्ष बलिदानबाट स्थापित गरेको राज्य, जनताले निर्वाचित गरेका प्रतिनिधिहरूबाट निर्माण भएका सरकारका माध्यमबाट हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अभ्यास गरिराखेका छौँ। गएको वर्ष हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने वर्षका रूपमा अभ्यास गर्यौँ। हामीले सङ्घीयताको फाउन्डेसन तयार गरेका छौँ। हामीले प्रदेश सभाका माध्यमबाट प्रदेश सरकार सञ्चालन गर्नका लागि आवश्यक कानुनहरू तर्जुमा गरेका छौँ। सङ्घीय संसदले सङ्घीय कानुनहरू तर्जुमा गरेको छ। स्थानीय सरकारहरूले स्थानीय कानुनहरू तर्जुमा गर्दैछन्। कानुनहरूका माध्यमबाट जनताका अधिकारलाई व्यवहारमा लागू गर्ने प्रक्रिया सुरु भइसकेको छ। त्यस अर्थमा हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा बनाउने जुन प्रकारको अठोट गरेका थियौँ, त्यो क्रमशः अब व्यवहारमा लागू हुने प्रक्रियामा अगाडि बढेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले ल्याएको परिवर्तनबाट हाम्रो समाजलाई समृद्धिको बाटोमा लानै पर्छ। विकास र समृद्धि अब हाम्रो साझा सङ्कल्प बन्नुपर्छ। अशिक्षा, अज्ञानता र पछौटेपन हाम्रो साझा शत्रु बन्नुपर्छ। त्यसका विरुद्धको मुकाबिलाबाट मात्रै हामीले हाम्रो प्रदेशलाई, हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, जनतालाई सुखी बनाउन सक्छौँ। त्यो दिशामा हामी अगाडि बढ्नु जरुरी छ। तर आज हाम्रो नेपाली समाजमा परिवर्तन नचाहनेहरू समाजमा एक प्रकारको भ्रम सिर्जना गरेर जनतालाई निराश बनाउने प्रकारका प्रयासहरूमा संलग्न रहिरहेका छन्। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, नेपाली समाजलाई पछि धकेल्न खोज्ने प्रवृत्ति कुनै पनि अर्थमा नेपाली जनताका लागि स्वीकार्य हुन सक्दैन र नेपाली समाज अब पछाडि फर्कन सक्दैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशामा अगाडि बढिसकेका छौँ। यसैका माध्यमबाट हामी राष्ट्रलाई समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ। कतिपयले भन्ने गरेका छन्, सङ्घीयता।